काठमाडौँको सडकपट्टि खोला नाला सफाचट, सबैजना जय बालेन भनी आए फटाफट। वीर गोर्खा नेपाली कतै पनि झुक्दैनन्, काम देखाउँछन् बालेन सरले, अरू जस्तो भुक्दैनन्। सुरु सुरुमा त अप्ठ्यारो लाग्थ्यो, कसैले देख्छ कि भनेर। झन् मिडियामा र्याप गायो भाइरल भइहाल्यो, सबै साथीहरूले चिनिहाल्यो, अब के को लाज।
चिनी गयो हो नि। मानौ घरको कुनै घर आँगन बढारे जस्तो काठमाडौँ महानगरपालिकाको टिमले यो धोबी खोलाको करिडोर सफा गरिरहेको छ।
कि आफू पनि नगर्ने अरूलाई पनि गरी खान नदिने भनेपछि त्यो भएन नि त। बालेन सरले त अब उहाँले त अब काठमाडौँलाई नै स्वच्छ राख्ने भने त उहाँको लागि मात्रै होइन त, हामी सबैको लागि हो र हाम्रो पछिको को भने पुस्ताको लागि पनि त शिक्षा हो नि त।
पुस्तालाई पनि एउटा शिक्षा हो।
भ्रष्टाचारी झुन्डाउन युवा सबै सम्हाल, हामी पनि भन्दै आउँछौँ जय जय नेपाल।
अब अर्को आउने चुनावमा पनि बालेनले जितोस् भन्न चाहन्छु म।
धेरै वातावरणहरू फरक भएको छ, तर मान्छेहरूको सोच चाहिँ फरक भएको छैन क्या। हामी सफा गर्दै जान्छौँ तर उहाँहरूले फोहोर गर्दै जानुहुन्छ क्या।
आजभन्दा भोलि राम्रो हुँदै जाला। अब एकैचोटि सफा हुन्छ, एकैचोटि राम्रो गर्छु भनेर कोसिस गर्दा गर्दै पनि अब कुनै कुनै कारणले गर्दाखेरि अब अपुरो रहन सक्छ।
हजुर,
त्यो कारणले गर्दा हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो हुँदै जान्छ।
के खोला करिडोर अथवा के खोलाभित्रै महानगरपालिकाले पटक पटक सरसफाइ गर्नुको परिणाम आम मानिसले खोला केही भए पनि सफा भएको र दुर्गन्ध कम भएको अनुभूति गर्न पाएका छन्।
बालेन सरले काम अराउनु भयो, हामी गरेर पुरा गरेर देखाउँछौँ।
हजुर
पहिला हेऱ्यौँ भने खोलातिर यसो हिँड्यो भने पनि कस्तो गनाउने भएको थियो।
हजुर,
अब अहिले यसो हेऱ्यो भने रमाइलो लाग्छ होइन, सफा देख्छ।
काठमाडौँमा मात्र होइन, अरू ठाउँमा पनि यस्तो राम्रो गरोस्, बनेपामा पनि गरोस्, सबै ठाउँमा लियोस् क्या मान्छे होइन। बालेन दाइले गरे जस्तो गरिदियोस् सबैले।
कहाँ काम गर्छ भन्दाखेरि महानगरमा भन्छ। अनि आफूले पनि क्वेसन गरिन्छ, अचेल सफा भएको छ है भन्दाखेरि ए कति राम्रो राम्रो भन्दा चाहिँ ओहो हामीले गरे चाहिँ काम राम्रो भएछ जस्तो लाग्छ।
बालेनलाई धन्यवाद दिन चाहन्छु। राम्रो गर्नु, योभन्दा राम्रो गर्नु। पहिल्यै उहाँभन्दा पहिल्यै यस्तो काम गर्नुभयो भए चाहिँ अझै योभन्दा विकसित नै हुनुहुन्थ्यो होला, तर बालेन आउँदाखेरि अझै राम्रै भयो।
कस्तो छ त बालेन शाहको काम भन्नुहोस् त?
होइन, धेरै राम्रो छ। अरूको भन्दा उहाँको सोचाइ धेरै राम्रो छ, तर उहाँलाई नि अलिकति खेदो गर्छन् के मान्छे गर्नेले।
खानेका त नै छन् गोर्खाले।
हजुर, खानेले अलिकति ठग्नेले खेदो गर्ने त हो नि।
यो त सबैभन्दा ठुलो त अब भनौँ बालेन सरज्यूले गर्दा नै भएको नि यो।
वीर गोर्खा नेपाली कतै पनि झुक्दैनन्, काम देखाउँछन् बालेन सरले, अरू जस्तो भुक्दैनन्। तिन चाहिँ हामी कर्मचारी घाम पानी डटेका खटेका, देश बनाउ दिन रात बालेनसँगै डटेका।
नमस्कार, म कृष्ण कटेल। बालेन शाहले एकपछि अर्का खोलाहरू सरसफाइ गरिरहेका छन् र आज फेरि करिडोरहरूमा विगतमा पनि सरसफाइ गर्यो र फेरि दोहोर्याई तेह्राई महानगरपालिकाको टिमले विगतमा खोलाभित्रै पसेर सरसफाइ गरिसकेको यो धोबी खोला पहिलेको भन्दा निकै सफा बगिरहेको छ। एक हिसाबले दुर्गन्ध रहित नै बगिरहेको छ। दुर्गन्ध केही त होला, तर पहिलेको भन्दा धेरै नै गुणा चाहिँ दुर्गन्ध कम भएको छ। नमस्ते हजुर, रचनाजी, रचना लामाजी हुनुहुन्छ।
नमस्ते।
पहिले पनि आउनुभएको थियो नि यहाँ होइन?
हजुर हजुर,
पहिले र अहिले त सफा छ, तैपनि अझ सफा गरौँ भनेर लाग्नुभयो।
अब बुढो मैलो फाल्यो, अब बिस्तारै अलिअलि मैलो फाल्दै जाउँ, त्यही हो।
हजुर हजुर। अनि जसरी तपाईँ त एउटा कलाकार जस्तो मान्छे नि लाग्यो है मलाई होइन, जुन अस्ति गीत गाउनुभयो गजब साराले मन पराउनु भयो, प्रतिक्रिया पढ्नुभयो होला, ओहो कति राम्रो भनेर
धन्यवाद तपाईँलाई, जनतालाई।
है। मलाई भन्दा नि जनतालाई भन्नु न होइन, कोही अमेरिकाबाट, कोही खाडीबाट, कोही नेपालैबाट होइन, कहाँ कहाँबाट हेरेर चाहिँ कमेन्ट गर्दै हुनुहुन्छ।
हजुर
जे होस् तपाईँमा त्यो लुकेको कला रहेछ नि त। समग्र चाहिँ जसरी यहाँहरू लागिरहनु भएको छ, भित्री मनदेखि ओहो काठमाडौँमा अहिले यो बालेन हुनुहुन्छ, उहाँको काममा केही न केही कन्ट्रिब्युट गरौँ भन्ने पनि लाग्छ?
लाग्छ।
उहाँको जुन समग्र काम गराइ कतिपय त आलोचना गर्नेहरू, खुट्टा तान्नेहरू पनि छन् नि त, छन् त।
त्यही त, यस्तो हो, उहाँहरू आफू पनि गर्नु सक्नु भएन र गर्छु भनेर अगाडि बढ्नेलाई नि बढ्न दिनु भएन क्या, त्यो नगर्दै हुन्थ्यो।
हजुर हजुर।
कति राम्रो थियो पहिला भन्ने हामीले त पहिला पहिला सुन्यो नि त, यो खोलामा नुहाउँथ्यो, त्यो हामीले देखेनौँ नि त। अब आउनेको
अब पोहोरसम्म पनि त यहाँ त मास्क बिना त हिँड्न सकिन्न थियो यो खोलामा होइन?
त्यो त हो, अहिले त धेरै सफा छ नि है।
अहिले 3-4 चोटि पटक पटक तपाईँहरू आफै यहाँ आइसक्नुभयो, भित्र अर्को टोली गयो र त सफा भइरहेको छ।
हजुर हो, भइरहेछ। त्यही होस्, अब नरोकिदिनु पऱ्यो नेताजीहरूले। अब हाम्रो सिनियरहरूले काम गरिरहेछौँ भनेपछि हौसला झन् दिन बढाउनु पर्नेमा घटाइदिनु भयो क्या।
आफ्नो कुर्सी हडप्ला, आफ्नो ठाउँमा आइपुग्ला अथवा आफूले खाइपाई आएको सकिएला भनेर उनीहरूलाई पागल भएका छन् क्या कतिपय, होइन?
त्यो त हो, पागल नभइदिनु। अब मैले भने नि, भुक्ने कुकुरहरू भुकिराख, काठमाडौँलाई सफा राख्छु, तिमीहरू हेरिराख होइन, त्यही हो।
ओहो, भर्खरको युवा पुस्ताहरू पनि यसरी काम गर्दै हुनुहुन्छ।
अब।
हामी लाग्थ्यो सडक विभाग विभिन्न ठाउँमा काम गर्दा बुढा बुढा मान्छेहरूले विगतमा काम गर्थे, अहिले उहाँहरू यङ हुनुहुन्छ।
मेरो निरु देउडा।
बिहान आइपुगिन्छ त बनेपाबाट? ए, बिहानै गाडीमा चढ्यो,
टाढा भएर अहिले चाहिँ यता काठमाडौँतिरै कोठा लिएर बसेको छु।
यतै बस्दै हुनुहुन्छ। हजुरको त श्रीमान पनि यी काम गर्नुहुँदो रहेछ होइन, दुईजनै?
हामी बुढाबुढी यतै।
एकदमै तपाईँहरूलाई सलाम छ है, हाम्रो यति राम्रो बनाउनु भएको छ है।
हजुर,
तपाईँहरू जस्तो भर्खरको युवाहरू, तपाईँ कति 20-22 वर्ष?
23 वर्ष।
23 वर्ष है। हो, यसरी दर्शकवृन्द, जसरी 22-23 वर्षका हाम्रा युवाहरू चाहिँ एकदम के के नगरौँ के के नहुन्छ भनेर विदेश कुद्नेहरू छन् नि, तर देशमै पनि काम गर्यो भने त छ त, आफ्नै देशमा आफ्नै गाउँघर धाएर होइन, काम त राम्रो भइरहेको छ नि।
एकदम राम्रो, पहिलाभन्दा धेरै राम्रो।
हजुर,
सरसफाइदेखि लिएर सबै ठाउँतिर काठमाडौँ सबै
सबैतिर चाहिँ यस्तै युवा अथवा भिजन भएको, यो गर्दा त्यो हुन्छ भन्ने खालको ज्ञान भएको मान्छे आएर चाहिँ सारालाई रोजगारी दियो भने त राम्रो भयो नि।
राम्रो। धेरै राम्रो हुन्थ्यो। अब काठमाडौँ मात्रै राम्रो भयो, अब बनेपा का सबै ठाउँमा पनि
झापादेखि माथि उता डडेलधुरासम्म होइन, पूर्व पश्चिम मेची महाकाली।
त्यहाँ सबैतिर यस्तो नै सरसफाइ गरे भए धेरै राम्रो हुन्छ। नेपाल धेरै राम्रो हुन्छ।
यहाँ त नेताहरू आफ्नो मान्छेलाई मात्रै जागिर खुवाउनेहरू छन् के।
हो, पावर भए जागिर खान पायो, पावर नभए जागिर खान पाएन, त्यही हो नेपालमा।
क्षमता भएर मात्रै भएन क्या, आफ्नो मान्छे चाहियो, आशीर्वाद चाहियो होइन, उसलाई भनेको जस्तो रिझाउनु पर्यो होइन।
हजुर हजुर।
नेपाल बिग्रेकै यसरी त छ त।
अब आफूले अब नगरपालिका भित्रभित्र आफ्नो मान्छेलाई राख्यो, बाहिर बाहिर त्यही त हो नि। रोजगार पाउनेलाई धेरै रोजगार, नपाउनेलाई बेरोजगार, त्यत्तिकै। गरिबहरू झन् गरिब हुँदै गएको छन्, धनीहरू झन् धनी हुँदै गएको छ, त्यही त हो।
यो खाडल पुर्नु पर्यो। र वास्तवमा जसरी अहिले बालेन शाहले काठमाडौँमा थोरै भए नि प्रयास गरिरहेका छन्, यो ठिक छ कि के हो त
एकदम राम्रो, एकदम राम्रो गर्नुभयो। बेरोजगारीहरूलाई रोजगार दिएर यो सबै सरसफाइ गरेर विदेशी जस्तै गरेर धेरै राम्रो गर्नुभयो।
है? त्यो हेप्ने अथवा त्यो रिस गर्ने नेताहरूले देखुन्न होइन।
हो नि,
कतिपयले के हेर्नुहोस् त, कतिपय किन विरोध नगरेको बालेनको भन्छन् रे क्या होइन, वडाध्यक्ष सदस्यहरूलाई आफ्नो पार्टीबाट ठुलाहरूले किन बोल्दैनौ तिमीहरू, खोइ त्यसलाई उ गरेको भन्छन् रे क्या
हो। अब अर्को आउने चुनावमा चाहिँ के गर्छ भने अब अरूले पैसा खानिदिएर घुस खानिदिएर बालेनलाई निकाल्छ कि जस्तो लागिरह मलाई चाहिँ।
है।
त्यही लागिरह। अब त्यस अर्को पालि पनि बालेनले जितोस्, राम्रो गरोस्, बालेनले सबैलाई रोजगार दियोस्, त्यही भन्न चाहन्छु। हामीलाई पछि करारमा, अब पछि बालेन जाने बेला नि हामीलाई करारमा भए पनि राखेर गइदियोस् भन्ने धारणा राखेको छु।
मेरो सिर्जना बिसङ्खे।
कति 7-8 महिना भयो होला होइन महानगरमा काम गर्नु?
अहिले 8 महिना लाग्यो भनौँ न।
ए, यही खोलामा पनि 2-3 चोटि पहिले नै आइसक्नु भएको छ?
यहाँ यो समय दुईचोटि भयो हाम्रो।
ए, दुईचोटि।
अहिले त पहिलाभन्दा धेरै सफा हो।
भित्र पनि हजुर, बाहिर पनि हजुरहरूले यस्तो गर्दै हुनुहुन्छ राम्रो।
त अब हामी भनेको त रोजगारी पाइयो। अब पहिला त्यति घरमा बसिरहनु पर्थ्यो भने यसो होइन अलिअलि भए पनि घर खर्च चलाउन पाइएको छ। जस खुसी लाग्छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यसको उसमा चाहिँ।
हजुर, हजुरको चाहिँ हजुर कति वर्ष हुनुभयो?
म 25 वर्ष।
25 वर्ष हुनुभयो।
हजुर।
श्रीमान के गर्नुहुन्छ?
श्रीमान यस्तै ठेक्कापट्टा गर्ने हो।
ए हो, नानी बाबु छन्?
छ, एउटा छोरा एउटा छोरी।
जे होस्, नानी बाबु हुर्काउँदै तपाईँ आफै पनि त स्वावलम्बी हुनुहुन्छ। महिला, गृहिणी, लेडिज भन्ने बित्तिकै चाहिँ कामै नगरी भने जस्तो मान्छेको सोचाइ हुन्छ नि, तपाईँ त आफू यसरी खटिनु भएको छ, यो त एकदम सलाम गर्न लायक काम हो कि होइन। आफ्नो खुट्टामा आफै उभिनु भएको छ, यो राम्रो कुरा हो।
यस्तो अब भनौँ न घरमा त्यत्तिकै बस्नुभन्दा काम गर्नु त राम्रो हुने हो, किन भन्नु ल। अब त्यो म त के हो, अरू त खासै केही भन्न आउँदैन।
ए
जस खुसी छौँ। काठमाडौँ अहिले पहिलाको भन्दा धेरै चेन्ज हो। अहिले हावापानी पहिलाको भन्दा अलिक राम्रो छ जस्तो आफूलाई फिल हुन्छ नि त। अब यो अब भनौँ न काठमाडौँ स्वच्छ भयो भने आफैलाई अब भनौँ न रोगबाट बचिन्छ। यस्तै हो। अब एकजना राम्रो काम गर्ने ठाउँमा खुट्टा तान्ने मान्छे त कति हुन्छ त्यो त थाहा भएकै कुरा हो, हामीले देखेकै छौँ अहिलेसम्म होइन।
जे होस्, यहाँहरूको मेहनतले सफा भएको छ काठमाडौँ।
मेरो रामजी कार्की।
हजुर, रोजबड स्कुलमा हुनुहुन्छ तपाईँ है।
हजुर हजुर हजुर
हामीले विगतमा देख्यौँ तपाईँ महानगरपालिकाको सरसफाइ टोलीलाई केही न केही सहयोग गर्दै हुनुहुन्छ, आज के गर्दै हुनुहुन्छ है?
हजुर। आज बिस्कुट दिँदैछु। हजुर, बिस्कुट पानी 17-18 जना छन्, जति जना भयो नि म दिन्छु,
कतिजना हुनुहुँदो रहेछ? ए, बिस्कुट पानीको सेवा गर्दै हुनुहुन्छ।
गरिदिन्छु। हजुर,
किन यसरी सेवा गर्ने, पटक पटक सेवा गर्ने मन आउँछ तपाईँलाई?
होइन, मलाई काम गर्नेको दुःख देखेपछि माया लाग्छ कि, किनभने आफूले नि गरिरहेको छ र अनुभव हुन्छ। काम नगर्नेलाई के गर्यो भने एकछिन काम गर्ने मान्छे एकछिन बस्यो भनेदेखि काम गर्ने सोच्छ कि ए त्यो त्यसै ठग्यो भन्छन्। अब मलाई त काम गरेको थाहा छ, उनीहरू थाक्छन् नि त, एकछिन त बस्नु नै पऱ्यो नि, त्यस्तो हुन्छ कि।
हो हो,
सबैभन्दा सोचाइ त्यो हुनुपर्छ, आउनु पऱ्यो।
सबैको सोचाइ आउनु पर्यो। तपाईँ जो रामजी कार्की दाई होइन, रामजी कार्की जस्तै भोलिको दिनमा अर्को रामजी कार्की हरेक दिन चाहिँ उहाँहरूलाई सहयोग एक हिसाबले काम गर्ने मान्छेलाई मोटिभेट दिने मान्छे कोही न कोही भयो भने त यहाँ त टोइलेट नदेखाउने मान्छे पनि छन् होइन, दिनभरि यो खोलामा काम गरेर खुट्टा धुने यसो पानी देऊ न भन्दा हो त्यहीको पानीले धोउ न भन्ने पनि छन्।
हजुर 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 भयो भने राम्रो हुन्छ, उनीहरूलाई नै हौसला बढ्छ। छन्, हरेक छन्, काम गर्छन्। ओहो त्यहीँ धोउनु भनिन्छन्, त्यस्तो भन्छन् होइन।
वडाध्यक्षले पनि त्यसो भन्ने भन्ने आरोप आइरहेको छ यहाँ होइन।
मान्छेको सोचाइ नै धेरै फरक हुन्छ। अब मैले त यहाँ काम गर्दा प्रत्येकलाई जा भित्र जा भनिदिएको छु। अब मैले आफू हुँदा चाहिँ अनि मलाई चाहिँ त्यो लाग्छ, किनभने अब यस्तो दुःख गरिरहेको छ, दुःख गरेपछि दुःख बुझ्यो भने हामीलाई धर्म पनि हुन्छ, सोचाइ त्यो हो।
हो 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 हो,
हजुर होइन, धेरै मलाई त धेरै खुसी लाग्छ।
ठिक छ बालेनको काम, उहाँलाई केही भन्नुहुन्छ तपाईँ?
हजुर होइन, उहाँलाई धन्यवाद दिन्छु। उहाँ चाहिँ उहाँले गरेको बापतमा जस्तो पऱ्यो नि उहाँ खट्नुहुन्छ गर्नुहुन्छ, उहाँलाई त्यही शुभकामना छ।
मेरो लक्ष्मी नेपाली।
जे होस् तपाईँ आफ्नै स्वदेशमा बसेर केही गरौँ होइन, बच्चा बच्ची केही छन्?
छोरी छ।
ए, उहाँको लागि पनि तपाईँ अथवा आफ्नो लागि, यो देशको लागि भनौँ न काठमाडौँ सफाको लागि पनि यसरी खटिरहनु भएको छ।
हजुर, हामी धेरै खटिरहेको छौँ। अब बिहान 6 बजीदेखि 2 बजीसम्म खट्नुपर्छ।
हजुर
जस अहिले अब बालेनले काम दिएर धेरै राम्रो गर्नुभएको छ। अब कतिजना अब हामी नै बेरोजगारी भएर बसेका थियौँ, तर बालेन सर आउनु भएर हामीलाई राम्रो रोजगार दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
उहाँहरूको घर अगाडि हामीले सफा गर्नुपर्छ भन्ने उहाँहरूको सोच छैन क्या कतिजनाले।
हो
अब हामीले यो काम गरेका छौँ, कतिजनाको गाली खान्छौँ, कतिजनाको भनाइ खान्छौँ क्या।
हो
अब हामीले भन्यौँ भने अब तपाईँहरूले आज एक दिन त आउनुभएको नि सफा गर्न, हामीले त अब यहाँ जुकै भइसक्यो सफा गरेको भनेर गाली पनि खान्छौँ क्या हामी।
हो हो, एकदमै। समग्र जे होस् यहाँहरूको यो मेहनतले गर्दाखेरि नै काठमाडौँ सफा भएको छ। र अन्त्यमा चाहिँ जो तपाईँले अघि पनि भन्नुभयो मेयर बालेनको विषयमा, उहाँलाई केही भन्नुहुन्छ
मलाई अब धेरै धेरै धन्यवाद। अब हामी 300 जनालाई रोजगारी दिनुभएको छ होइन, त्यसको लागि धन्यवाद। अब अझै 5 वर्षसम्मको म्याद छ, अब 5 वर्षभित्रमा न केही हुन्छ कि न हामीलाई अब करारहरूमा राख्नुहुन्छ कि। अब हामी कतिजना छौँ लेडिज, अब जेन्ट्सहरू अब बाहिर अर्काको देशमा गएर कति रगत पसिना बगाउनु होइन, कतिजनाले दुःख पाइराख्नु भएको छ। अब कतिजनालाई राम्रो होला, कतिजनालाई फलिफाप होला, कतिजनालाई दुःख पीडा होला, तर हामीलाई अब बालेन सरले यहाँ काम दिएर धेरै राम्रो गर्नुभएको छ। अब अर्काको देशमा गएर किन मरिमेटी गर्नु, आफ्नै देशमा काम गरेर देश परिवर्तन गरौँ सबैजना भएर अब काम दिइराख्नु भएको छ, त्यसको लागि धन्यवाद। अब 5 वर्षभित्र न हामीलाई रोजगारी झन् अझै बढी न करारमा राख्नुहुन्छ कि आशा छ।
होला कि भन्ने आशा छ?
आशा त धेरै आशा छ, किनकि अब बिहानदेखि बच्चा छोडेर होइन घर परिवारलाई अर्काको जिम्मेवारीमा छोडेर आउनुपर्छ। अब केही हुन्छ कि, केही हामीलाई जागिर अझै दिनुहुन्छ कि भनेर हामी त्यसकै आशाले आएका छौँ।
एकदमै राम्रो।
हिरा नेपाली।
आज धोबीखोला करिडोरमा सुरु गर्नुभएको छ, पहिले पनि आउनुभएको थियो?
अस्ति एकचोटि आएको, एक महिना अगाडि आएको, अनि हिजो चाहिँ टुरिकल सकिएर अनि आज फेरि यता।
हजुर है, यो जुन झारपात सानसानो टुक्रा टाक्री समेत टिपिरहनु भएको छ।
हजुर, अलिअलि सफा गर्दाखेरि झन् अलि राम्रो गर्दा राम्रो होला भनेर।
आफ्नो ड्युटी भ्याएर कहिलेकाहीँ सर र घर फर्किँदा अथवा अरू ठाउँमा डुल्दाखेरि काठमाडौँभित्र पहिले र अहिले सफा भएको छ तपाईँलाई लाग्छ?
एकदम त्यो त एकदम खुसी लाग्छ।
किनभने तपाईँहरूको यत्रो मेहनतको परिणाम जनताले पनि हो ठिक छ भन्यो भने त खुसी लाग्छ नि त।
हजुर सर। एकदम खुसी लाग्छ। कतिपयहरू खुट्टा तान्नेहरूलाई चाहिँ मलाई चाहिँ के लाग्छ भनेपछि अब जति अब यो सरसफाइको लागि महानगरपालिकाले जति बजेट छुट्याएको छ नि, त्यो बजेट चाहिँ बालेन सरले चाहिँ अरूलाई नदिएर हामीमा लगानी गर्छ नि त, त्यो चाहिँ केही खान नपाएको भएर सरको खुट्टा ताने जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, पहिलेको हिसाबमा भन्छन् आफन्त नाता गोता के काम गर्नुपर्छ, यस्तो विकास गर्नुपर्छ भन्ने सोचभन्दा पनि कसलाई जागिर खुवाउने, कसलाई कहाँ लाने होइन।
खुवाउने हो, त्यो सेन्सतिर गयो नि त बालेन सरकोतिर सेन्समा। त्यो गएपछि अब अरूले चाहिँ अब खुट्टा तान्ने, अब त्यसलाई हटा भन्ने त्यो। अब हामी यत्रो एजुकेट भएर पनि अहिलेसम्म केही रोजगार पाएको थिएन, यही भए पनि थोरै भए पनि हामीले पायो नि त।
हजुर,
उहाँले आफ्नो नाता गोता हेर्सेन नि त, कसले काम पाएको छैन, अब को दुखी छ, कसले उ गरेको छ भन्नेतिर लाएर अहिले हामीलाई रोजगार दिनुभयो नि त।
हो
हामी यत्रो ब्याचलर पढेको मान्छे अहिलेसम्म कसैले जब दिएन। सबैले अब यस्तो हुन्छ, अब राजनीतिमा पनि कस्तो हुँदो रहेछ भने छ नि, नपढेको मान्छे छ भनेपछि, ठुलो पहुँचमा छ भनेपछि त्यो चाहिँ आफ्नै तान्ने क्या,
हो हो आफ्नै मान्छे भयो भने मात्रै टिका लाएर दिने।
आफ्नै तान्ने मान्छे राख्ने भयो, नपढेको भयो भने राख्नु भयो, दिने। अनि आफ्नो मान्छे छैन भने जति एजुकेट भए पनि काम छैन, काम छैन।
क्षमतावान छ, पढेको छ, दुःख गरेको छ, अनुभव बटुलेको छ भने पनि त्यो काम छैन।
आज यो चाहिँ अहिलेको उसमा चाहिँ बालेन सरले चाहिँ कोही कतै आफ्नो अर्का केही नहेरेर जसले चाहिँ रोजगार पाएको छैन त्यसलाई चाहिँ दिनुपर्छ भन्ने सेन्सले चाहिँ यत्रो रोजगार दिएछ, त्यही खुसी लाग्छ।
मेरो नाम दीपक बहादुर भुजेल। मेरो टिममा 17 जना छ, 17 जना टोली लिएर सरसफाइ कार्यमा यो त यो ठाउँ यो एरियामा आएको त हामी, मेरो चाहिँ यो साइडमा त दोस्रोचोटि हो, यो दोस्रो कार्यकाल हो।
ए पहिलो। ए ए
अब यो पहिला कहिले टुँडिखेल हुन्छ, यो एकै ठाउँमा हुँदैन, ठाउँ ठाउँमा विभिन्न ठाउँ ठाउँमा खटिरा हुन्छ, टोलीहरू खटिरा हुन्छ।
यति साह्रो टोली लिएर तपाईँको टोली त भयो, अरू टोलीको गएर 300-400 खटिरहेका छन् होइन? तपाईँहरू आफैलाई चाहिँ ओहो हो साँच्चै सफा पो भइरहेको छ भन्ने लागेको छ कि छैन काठमाडौँ?
गर्दैछौँ, अहिलेसम्म हामी गर्दैछौँ, कोसिस जारी नै छ, भइरहेछ।
हजुर।
कुन कुन ठाउँमा फोहोर छ, कुन कुन ठाउँमा छैन, कुन कुन ठाउँमा गरिरहेछन्। भनौँ अब काठमाडौँमा त्यस्तै हो, अब राम्रो ऊ नभएर, सिँचाइको व्यवस्था राम्रो नभएर माटो घाँसहरू प्रायःजसो उम्रिरहेको हुन्छ, बर्खा मासले गर्दा पनि होला।
ओहो, अब अहिले तपाईँहरूको यसो हेर्दाखेरि यति राम्रो काम छ कि है, हामीले तारिफ गर्नै पर्छ।
अनि त्यो कारणले गर्दा
कतिपय सरकारी निकायले विभिन्न निकायले गरेको काममा औँला उठाउनु पर्ने अवस्था हुन्थ्यो, उठाउँथ्यौँ पनि, हामी उठाउँछौँ पनि। महानगरको पनि कतिपय औँला उठाउने काम भयो भने उठाउँछौँ। तर यो वास्तवमा हेर्नुहोस् त, घरभन्दा सफा बनाइएको छ कि यो रोड। त्यो त वास्तवमा गरेकोलाई त गरेको भन्नु पर्यो है तपाईँहरूले।
त्यो त पर्यो। यो हामीले लगभग 2 महिना अगाडि गरेर गएका थियौँ, यस्तै गरेर गएका थियौँ, फेरि अहिले बर्खा लाग्यो, फेरि जस्ता तस्तै भइसकेको छ।
हजुर हजुर
अब यो अलिकति यो मेन्टेन र यो बनाउने कार्य राम्रोसँग नभएको कारणले गर्दा होला माटोहरू घाँसहरू धेरै उम्रेको छ। त्यही कारणले गर्दाखेरि अब सरसफाइ कन्टिन्यू चलिरहेको छ।
हजुर।
अब यो खोलातिर हिँड्दाखेरि पनि मास्क लगाएर हिँड्नुपर्ने, पुरै दुर्गन्धित हुने, गनाउने, धेरै नै गनाउने। अब अहिले त्यति साह्रो गनाएको छैन।
टनका टन फोहोर उठाएको छ महानगरले खोलाभित्रैबाट
सरसफाइ चलिरहेको छ। सरसफाइको कारणले गर्दाखेरि पनि अब सायद यस्तो गन्ध नआएको होला, त्यो कारणले होला।
चाहिँ।
मेरो राजु महर्जन हो।
कति महिना भयो हजुरले यहाँ?
ए हामीले अहिले गरेको हालचालै 7 महिना पुग्यो।
7 महिना भइसक्यो।
हजुर।
ए, समग्र जसरी यति राम्रो सफा गर्नुभएको छ, ल बधाई पनि छ है। कति वर्ष हुनुभयो उमेर चाहिँ?
धन्यवाद। म चाहिँ 27 भयो।
27 हुनुभयो।
हजुर।
हजुरले कतिसम्म पढ्नुभएको छ?
मैले त 9सम्म मात्रै पढेँ।
ए, 9 पढ्नुभयो। योभन्दा अगाडि केमा जागिर गर्नुहुन्थ्यो?
पहिला त म खासै सानोतिनो मात्रै गर्थेँ।
ए,
हजुर, सानोतिनो गर्थेँ। अलि यसबाट खोल्यो भन्दाखेरिदेखि चाहिँ यो गरेको।
यो त एप्लाई गर्नुभयो, भयो है, सफाइ सफल हुनुभयो।
एप्लाई। हजुर।
र अहिले समग्र जसरी काठमाडौँ सफा भएको छ कि छैन, सबैले बालेनको काम राम्रो भन्छन्, तपाईँलाई कस्तो लाग्छ?
होइन, मलाई चाहिँ बालेनले धेरै ठुलै काम गर्नुभयो। उहाँले पहिलाभन्दा चाहिँ धेरै सरसफाइ भयो क्या, वातावरण इन्भाइरोमेन्ट चाहिँ धेरै चेन्ज भयो, सफा त धेरै भयो नि त, त्यही भएर राम्रै लाग्छ मलाई बालेन चाहिँ।
जे होस् काम पनि छ त्यसो भए, देखिने गरी, जनताले देख्ने गरी
हजुर, उहाँले रोजगार नि दिनुभयो त दिनुभयो हो।
र आम जनताले महसुस गर्ने गरी काम पनि भएको छ होइन?
राम्रो नै भइरहेछ।
यही पनि तपाईँहरूले 3-4 चोटि सफा गरिसक्नुभयो। तल हेरौँ, त्यहाँ पनि मान्छे खटाएको थियो।
हामीले त सफा गरिरहेको छौँ थियो, त्यही भएर खोला नै अहिले पहिलाभन्दा पनि धेरै चेन्ज भएको छ, वातावरण नै चेन्ज भएको छ पहिलाको भन्दा।
राधा तामाङ।
तपाईँहरूलाई एकदम सलाम छ है हाम्रो।
हजुर।
अब यहीँ हेर्दा र त्यहीँ हेर्दा थाहा हुन्छ कति राम्रो बनाउनु भएको छ यहाँहरूले होइन?
हजुर हजुर।
खटाइ कस्तो छ तपाईँहरूको? गर्मी सिजन बर्खायाममा छौँ हामी।
गर्मीमा त गाह्रै हुन्छ, गाह्रो हुन्छ गर्मीमा त।
हजुर, र पनि खट्नु भएको छ होइन?
अब के गर्ने, गर्नै पर्यो।
सफल बनाउन चाहनु भएको छ बालेन शाहलाई, काठमाडौँलाई सफा बनाउन खोज्दै हुनुहुन्छ।
हजुर हजुर, सफा। हजुर, सफा सुग्घर।
कतिपय त अहिले 3 महिनावालाहरू त घर जानुभएको छ होइन, उहाँहरूको कन्ट्याक्ट सकिएर।
सक्यो भन्नुभयो कन्ट्याक्ट।
हजुर, यहाँहरूको त 5 वर्ष कम्तीमा पनि भन्ने कुरा छ।
हजुर हजुर।
जे होस् सफा हुँदैछ काठमाडौँ।
सफा हुँदैछ, हेर्नु न तपाईँलाई पनि थाहा हुन्छ नि, सफा र ऊ अलिकति हामीले गरेको र नगरेको कति फरक छ।
हजुर, समग्र कहिले कता कहिले कता यहाँहरू खटेको खटै हुनुहुन्छ र त काठमाडौँ सफा भइरहेको छ। यो खोला यतापट्टि यसरी बिना मास्क म जसरी बसिरहेको छु, बस्ने स्थिति पनि थिएन नि पहिले, होइन त?
पहिला थिएन हो, अहिले त सफा छ नि, पहिला हेरेर त धेरै सफा छ नि। पहिला त यत्तिकै बाटोमा हिँड्दा नि गनाउँथ्यो, हिँड्नै सक्थेन हामी।
हो, कति फोहोर आएर अड्किन्थ्यो, के हुन्थ्यो होइन?
अहिले
अहिले सफा भइरहेको छ।
अझै अहिले त सफा भइरह, अझै योभन्दा नि अझै गर्दै गरौँ, गर्दै जाउँ न, अझै भन्दा धेरै सफा हुन्छ।
हो, उहाँहरू जसरी हामीले कुराकानी गरिरहेका छौँ, उहाँहरूको मेहनतले नै सफा भइरहेको छ।
मेरो रबिना सङ्घमिखा बालेन शाहलाई त्यही हो। अब हामी खटिरहेछौँ होइन, यसरी नै गर्दै गयो भने त राम्रो हुन्छ, त्यही हो।
हजुर, अब सर्लक्क काम सकेर कहिलेकाहीँ घर जाँदा होइन, आफैले गरेको काम अथवा हाम्रा आफू अरू साथीहरूले गरेको काम देख्दा सर र काठमाडौँमा हेर्दा पहिलेको भन्दा त ओहो सफा छ है भन्ने लाग्छ होला।
लाग्छ, पहिलाको भन्दा धेरै राम्रो छ भन्ने लाग्छ, खुसी लाग्छ।
हजुर, केही भन्नुहुन्छ मेयर बालेनलाई तपाईँ?
उहाँको काम एकदम राम्रो छ, हामी उहाँको सपोर्टमा छौँ।
ल, हामी वास्तवमा नेतादेखि ठुल्ठुला नेता मन्त्री अथवा कार्यक्रम सभाको मात्रै होइन, जसले काम गर्छ फिल्डमा उहाँहरूको पनि हामी कुरा सुन्छौँ।
मेरो नानी माया तामाङ।
जस्तो मानौ घरको आँगनभन्दा मजाले सरसफाइ गर्दै हुनुहुन्छ होइन, र त काठमाडौँ सफा भएको छ।
हजुर हजुर।
कतिको साह्रो गाह्रो छ?
साह्रो त अब ठिकै हो, साह्रो गाह्रो त्यस्तै कोही बेलामा गाह्रो हुन्छ, कोही बेलामा त्यस्तै हो साह्रो गाह्रो।
यहाँहरूलाई कहिलेकाहीँ टोइलेटको समस्या अथवा त्यस्तो केही हुन्छ कि अहिले राम्रै छ फिल्ड?
टोइलेटको त समस्या पर्छ कोही बेलामा त टोइलेट जानु दिँदैन, फोहोर भयो भन्छ, त्यस्तै हो।
ए, साह्रो गाह्रो फिल्डमा।
कोही ठाउँमा चाहिँ दिन्छ होइन, कोही ठाउँमा चाहिँ दिँदैन, त्यस्तै हो।
हजुर, त्यो ठाउँ अनुसार पनि हुन्छ होला होइन?
हजुर
जुन टिम टिममा गर्दै हुनुहुन्छ, यो जसरी गर्दै हुनुहुन्छ अझ यसरी गर्न पा भन्ने खालको त्यस्तो केही लाग्छ?
हजुर। त्यस्तो अब यस्तो सधैँभरि यस्तै भयो भने के भन्छ, ठाउँ ठाउँमा फोहोर फाल्छ, फोहोर फाल्नको लागि अझै ठाउँ ठाउँमा डस्टबिनहरू राखिदियो भने अझै सफा हुन्थ्यो, राम्रो हुन्थ्यो कि जस्तो लाग्छ कि।
हजुर, हामी यो जुन धोबी खोलाको करिडोरमा कहिले खोलाभित्रै पनि महानगरपालिकाले सरसफाइ गरिरहेको छ, उहाँहरूले गर्दा यसरी जुन सफा भइरहेको छ।
अनिता कार्की।
अनि के छ अनुभव पछिल्लो समय यहाँको?
सरसफाइ गरिरहौँ, राम्रो भइरहेछ।
हजुर, यो सायद यो खोला करिडोरमा पनि पहिले पनि आउनुभएको थियो होला।
त्यही हो। हजुर, अहिलेसम्म दुईचोटि भयो हामीहरू यहाँ सफा गर्न आएको।
ए, पहिलेको आउँदा र अहिले त निकै कम होला नि त फोहोर।
त्यही हो। पहिलाभन्दा अहिले धेरै सफा छ।
हजुर, जे होस् सफा भयो नि अझ सफा गरौँ भनेर होइन टोली लाग्दैछ।
त्यही हो। हजुर, हजुर।